म गणेश भट्टराई आज पनि पाई नेटवर्कको नयाँ अपडेटको साथ आएको छु। यो भिडियो तपाईहरुको लागि एकदमै काम लाग्ने हुन सक्छ। आज म यो एउटा टपिकमा कुरा गर्न जाँदैछु। यो टपिकको नाम रहेको छ इनकेस तपाईको पाई लगआउट भयो भने लगइन कसरी गर्ने। आज म यही भिडियोमा तपाईहरुलाई स्क्रिन सेयर गरेर लगइन कसरी गर्ने, तपाईले लगइन गर्दाखेरि के के हाल्नुपर्छ र तपाईले हालिसकेपछि कसरी लगइन हुन्छ तपाईको इनकेस लगआउट भयो भने। कहिलेकाहीँ पाई नेटवर्कले ओपन गर्दा तपाईलाई अटोमेटिक लगआउट पनि गरिदिएको हुन्छ, किनकि उनीहरूले जान्नको लागि कि यो आइडी फेक हो कि रियल। तपाई यसमा डराउनु पर्ने हुँदैन। त्यसकारण यस्तो भइहाल्यो भने तपाईले के गर्ने त, यसै विषयमा रहेर आज म भिडियो बनाउने छु। यतिन्जेलसम्म तपाईले मलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। पाईको एभ्री अपडेट एभ्री डे मैले यही च्यानलबाट दिने गरेको छु। यदि तपाईहरूसँग केही कमेन्ट्सहरू छन्, केही जिज्ञासाहरू छन् भने कमेन्ट्समा गई कमेन्ट्स गर्नुहोला। त्यसको आधारमा पनि विकली वन्स मैले भिडियो बनाएर हाल्ने गरेको छु। गरौँ विदाउट वेस्टेज हजुरको टाइम। सबभन्दा पहिले आउनुहोस् यहाँ पाई र पाई ब्राउजरमा देखाइएका दुईटा मध्ये पाईमा गएर तपाईहरू क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि भित्र फेसबुक र कन्टिन्यू विथ मोबाइलमा देखिन्छ। यदि तपाईले नम्बरबाट गर्नुभएको छ भने त्यसको तरिका अलग। मैले चाहिँ फेसबुकबाट गरेको थिएँ, त्यसकारण म यहाँ चाहिँ फेसबुकको प्रोसेसहरू चालु गर्दैछु, जस्तै तपाईले पनि गर्न। तपाईले फेसबुकबाट कनेक्ट गरिसकेपछि सबैभन्दा इजी हुन्छ। मैले यो पहिलाका भिडियोहरूमा पनि नबिर्सनु होला कि फेसबुकको पासवर्ड र मेल आइडी चाहिँ के, त्यो चाहिँ एकदमै उपयुक्त हुने गर्छ। अब यहाँ मैले टाइप गरेर देखाउँछु तपाईहरूलाई। थोरै समय लाग्न सक्छ, तपाईहरूलाई पनि थोरै हार्ड हुन सक्छ, तर प्रयास गर्नुभयो भने चाहिँ तपाईको लगआउट भएको आइडी चाहिँ यहाँ चाहिँ मेरोमा मैले अर्कोमा पनि एड गरेको हुँदा चाहिँ मलाई चाहिँ नोटिफिकेसन देखाएको छ अनदर डिभाइसमा कनेक्ट भएको भनेर। अब मैले यसमा चाहिँ अनदर डिभाइसबाट चाहिँ कम्प्लिट गरेर यसमा आउनु पर्ने। यदि तपाईले गर्नुभएको छ भने तपाईले पनि गर्न सक्नुहुन्छ, जसरी भिडियोमा देखाइरहेको छु। यति गरिसकेपछि तपाईको मोबाइलमा म्यासेन्जर म्यासेज गरेर एउटा कोड आउँछ। त्यो कोड यहाँ लिङ्क गरिसकेपछि तपाईले कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरिसकेपछि तपाईको रियल फेसबुकबाट खोलेको एकाउन्टमा लगइन हुन जानु। त्यसपछि तपाई कन्टिन्यू एज अ गणेश, तपाईको जे नाम छ त्यहीबाट कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसपछि तपाई पाई नेटवर्कको प्रोफाइलमा जान सक्नुहुन्छ, जस्तै पहिला जा। अब तपाईले यो हेरिसकेपछि त्यहाँ केही एडहरू आउने गर्छन्, तिनी एडहरूलाई तपाईले काटेर तपाईहरू जस्तो पहिलाको प्रोसेसमा हुनुहुन्थ्यो त्यस्तै नै अब तपाईहरू चालु गर्न सक्नु। आशा गर्छु तपाईले यो भिडियो हेरिसकेपछि लगआउट भएको आइडीलाई लग इन कसरी गर्ने भन्ने बारेमा जान्नुभएको होला। यदि तपाईलाई पाईको बारेमा अरू जिज्ञासाहरू छन् भने कृपया नहिचकिचाइकन कमेन्ट्स गर्न सक्नुहुन्छ। त्यही कमेन्ट्सको आधारमा मैले भिडियो बनाएर तपाईहरूलाई दिनेछु। आजलाई भने बिदा हुन्छु। नमस्कार।